यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक ठिकै भन्नु पर्ला।
केही समय अगाडि कैलाश सिरोहिया नागरिकता कृत्य प्रकरणमा पक्राउ पर्नुभयो। त्यस पछाडि उहाँ छुटिसके पछाडि आज मात्रै उसका छोरा सम्भव सिरोहियाले कि गृहमन्त्री रवि लामिछानेको सहकारीमा जोडिएका समाचारहरू हामीलाई पब्लिस नगर भनेर, पब्लिस नगर भन्ने तरिकाले उहाँले भन्नुभएको थियो। हामीले पब्लिस गरिदियौँ अनि उहाँ हामीसँग बार्गेनिङ गर्न आउनुभएको थियो, हामीले मानेनौँ भनेर भन्नुभयो। रवि लामिछाने त्यस्तो मान्छे हुन्, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, जोसँग त्यहाँ रामबारी खतिवडाको तपाईँले सदनमा मन्तव्य सुन्नुभयो होला होइन, श्रीमती पनि दुईटी, नागरिकता पनि दुईटा होइन, पासपोर्ट पनि दुईटा बोक्ने मान्छेको बारेमा हामीले उसले जे पनि गर्न सक्छ भन्ने कुरा त त्यहाँबाट आउँछ नि त। र पत्रकारिता छैन नेपालमा। नेपालमा पत्रकारिता अलिअलि कहीँ कतै चाहिँ यसो बिउ बाँच्यो भने त्यो अपवाद भयो होइन, नत्र भनेको प्रायः जसो चाहिँ विदेशी फन्डिङबाट चाहिँ परिचालित भएको हुन्छन् कि कसलाई कति बेला के भन्ने कसो भन्ने होइन, त्यो सबै सेड्युल नै पहिले नै तयार हुन्छ। त्यो भए हुनाले चाहिँ यस्तो गर्न सक्छन् भन्ने चाहिँ आधारहरू प्रशस्तै छ। जस्तो कुनै पनि मिडिया हाउसको सञ्चालक म भएँ होइन, र मैले तपाईँहरू जस्तोलाई के भन्छु भने त्यो समाचारहरू सङ्कलन गरेर बाहिर पठाएको हुन्छु कि, अनि जाँदा चाहिँ तपाईँहरूले चाहिँ त्यो कलेक्ट गर्नुहुन्छ नि समाचारहरू, अनियमितता होइन, भ्रष्टाचार सम्बन्धी विभिन्न हुन्छ नि त। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब म कहाँ ल्याउनुहुन्छ तपाईँहरूले, अनि म चाहिँ उता बार्गेनिङ गर्छु कि त्यो गर्छु
कान्तिपुरले पनि त्यस्तै गर्यो भनेर भन्न खोज्नु भयो।
होइन। उसले ऊ पनि त अशुद्धता कहाँ छ त? ऊ आफै के भनिरहेको छ भने अहिले यो जुन चाहिँ नि देश गम्भीर मोडमा पुगेको छ भनेर विभिन्न दलका विभिन्न नेताले भनिरहेको छन् नि त। भनेपछि 62 63 पछाडि त झन् चाहिँ मुलुक त चाहिँ झन् समस्याग्रस्त हुँदै गएको छ नि त। अनि त्यसको त जिम्मेवारी त कैलाश सिरोहियाको कान्तिपुरले पनि त लिनु पऱ्यो नि त, किनभने उनी आफै के भनिरहेको छन् भने लोकतन्त्र गणतन्त्रको लागि हामीले चाहिँ न्युजहरू चाहिँ अपडेट गरेकै हौँ भनेकै हो। भनेपछि त्यही चाहिँ प्राप्त लोकतन्त्र गणतन्त्रले नै गर्दाखेरि देश चाहिँ यो अवस्थामा पुगेको भन्ने कुरो त छर्लङ्ग छ नि त। त्यसो भए हुनाले यो दुवै पक्ष म यिनीहरूलाई दुइटैलाई चोखो चाहिँ भन्दिनँ, तर पद र यो जुन सरकार
अनि मैले यसलाई सोधेको चाहिँ रवि लामिछाने कान्तिपुरसँग बार्गेनिङ गर्न जानुभयो अरे भनेर सम्भव सिरोहियाले आरोप लगाउनु भयो रवि लामिछानेमाथि।
अहिले त्यो मैले भिडियो हेरेँ अघि,
त्यो हो? त्यस्तो गर्छन् रवि लामिछाने, त्यस्तो गरेको हुन सक्छन् रवि लामिछानेले?
अनि किन नगर्ने, पक्कै त गरे हुनसक्छ, यसमा त सन्देह नै छैन नि। किन होइन, रवि चाहिँ कहाँबाट कुन गङ्गामा नुहाएर आएको व्यक्ति हो?
मेरो सहकारी प्रकरणको विषयका समाचार रोकिदिनु पर्यो भनेर गृहमन्त्री रवि लामिछाने कान्तिपुर पुग्नु भयो नि त, त्यस्तो भन्नुभयो तपाईँले कि के हो?
होइन कान्तिपुर पुग्ने, होइन कान्तिपुर पुग्नै पर्दैन नि, कहीँ कतै चाहिँ मिटिङ गरौँ न सोल्टीतिर होइन, अथवा चाहिँ अन्नपूर्ण होटलतिर या नेतीतिर, ताराको यात्री एजेन्सीतिर। किनभने सहकारी ठगेको पैसा छँदै थियो, जुनसुकै होटलमा बसेर चाहिँ लन्च डिनर गरेर कुराकानी गरेर कुन ठुलो कुरो हो? दुनियाँलाई चाहिँ इमान्दारिताको नैतिकताको पाठ सिकाउने व्यक्ति जो अहिले चाहिँ पनि जुन आरोप लागिराखेको छ नि त, त्यही ठाउँमा बसेर चाहिँ तपाईँको चाहिँ अनुसन्धानलाई प्रभावित गर्न पाइन्छ। अनि यस्ता मान्छेले चाहिँ मेरो समाचार प्रकाशित नगर तँलाई भन्ने कुरा त बार्गेनिङ त चल्छ नि, सामान्य कुरा जस्तो लाग्छ है मलाई चाहिँ।
भनेको रवि लामिछानेले कान्तिपुरसँग बार्गेनिङ गर्नु सामान्य हो, गरेका हुन् भनेर यहाँले भन्नुभयो, आरोप लगाउनुभयो तपाईँले पनि।
अनि नगरिकन छोरा सम्भवले कसरी चाहिँ आज त्यति लामो चाहिँ भिडियो चाहिँ सार्वजनिक गरे त? उनीसँग केही आधार केही प्रमाण त पक्कै होला नि त। मैले यसो भनिरहँदाखेरि कसले सानो क्लिप काटिदिन्छ र कता रिल्सतिर कता चाहिँ हालिदिने, अनि फेरि चाहिँ तपाईँको चाहिँ कति 12-14 दिन कति दिन फेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो तातो चाहिँ मौसममा गर्मीमा खोरमा बस्नुपर्ने अवस्था आउनसक्छ। भने चाहिँ भन्न चाहिँ के भन्छ भने प्रेसको स्वतन्त्रता, बोल्ने होइन हकको चाहिँ स्वतन्त्रता भनेर चाहिँ फेरि गृहमन्त्री बोल्न चाहिँ बोलिरहन्छन्, तर के गर्छन् काम कुरो एकातिर कुम्रो बोकी ठिक्नेतिर।
जस्तो नि केही समय अगाडि कैलाश सिरोहिया पक्राउ परिसके पछाडि गृहमन्त्रीले प्रतिशोध साधेर कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो भनेर कतिले भने, त्यस्तो हो? गृहमन्त्रीले प्रतिशोध साधेर
होइन, यो त प्रतिशोध साधेकै हो, साधेकै हो नि, किन होइन? नत्र जस्तो धनुषा प्रहरीमा जुन केस चल्यो नि त, यो केस चल्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि यदि सिरोहिया दोषी थिए भने 9 दिनमा कसरी छुट्थे? यो पनि एउटा त अहम प्रश्न त उठ्यो नि त। 9 दिनमा जस्तो मैले चाहिँ के भने गृहमन्त्री रवि लामिछानेले जीविरालाई मारेर कहाँ कुन नालीमा फालिदियो, मलाई चाहिँ त्यो आशंका छ, त्यो आशंका छ पनि काट्यो, यता पनि काट्यो, म चाहिँ 14 दिन म बस्नुपर्ने बोलेको भरमा। अनि सिरोहियाको त्यत्रो चाहिँ नागरिकता दुई दुईवटा कृत्य काइते थियो भनेदेखि 9 दिनमा छोड्छ? योभन्दा भद्दा मजाकहरू के हुनसक्छ?
भनेको गृहमन्त्रीले प्रतिशोध साधेर कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो नि त।
भएकै त्यही हो। होइन भने सिरोहियाको साँच्चै नै चाहिँ जघन्य अपराध थियो भने होइन उनी विरुद्ध।
किन यति चाँडै चाहिँ अनुसन्धान टुङ्ग्याइयो, 9 दिनमा किन उनलाई रिहा गरियो भनिसके पछाडि त त्यहाँ अदालतको चाहिँ आदेशमा भन्छन् सजिलो छैन होला उम्किने मेरो चाहिँ। यदि चाहिँ कोही चाहिँ अपराधजन्य गतिविधिमा संलग्न छ भनेदेखि त तपाईँको त्यो उनै भएन नि,
महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेले भट्टाभट फाइल खोलेर काम गर्नुहोस् भनेर प्रमुख प्रतिपक्षी दलका नेताहरूले च्यालेन्ज दिइरहेका छन्। भट्टाभट काम खोलेर, भट्टाभट फाइल खोलेर काम गर्नुहोस् रविजी, गृहमन्त्रीजी भनेर भनिरहेका छन्। रवि लामिछाने फाइल खोल्न डराएको जस्तो देखिन्छ, किन?
होइन? यस्तो छ नि त, उनले फाइल होइन, उनले अरूको फाइल खोल्यो भने यो सरकार त अस्थायी हो, कति बेला चाहिँ यो गठबन्धन चाहिँ भत्किन सक्छ होइन?
कि ट्र्यापमा परिसक्यो रवि लामिछाने?
त्यसो भए हुनाले मैले चाहिँ नि अरूको फाइल अरूले पनि मलाई न्याक्छन् भन्ने त रविलाई पनि डर छ नि त। यहाँ त कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर, त्यो छ नि त अवस्था। किनभने दुधले नुहाएका कोही पनि छैनन्, सबै चाहिँ भ्रष्टाचारमा चाहिँ तपाईँको चाहिँ संलग्न छन्। विभिन्न आरोप नलागेका सायद चाहिँ माननीयहरू खोज्नुपर्ने अवस्था आउँछ दिउँसो बत्ती बालेर। अनि त्यो भइसके पछाडि रवि चाहिँ त्यहाँबाट अपवाद कसरी हुन सक्छन्? प्रश्न चाहिँ यो हो नि त।
भनेको अरूको फाइल खोल्दै गर्दाखेरि आफ्नो पनि खोल्नुपर्ने स्थिति आउँछ रवि लामिछानेलाई भन्न खोज्नु भयो।
होइन, यो रविको त के छ भने आइ नै हाल्यो नि त। जस्तो सहकारी ठगीकै प्रकरण त तपाईँको चाहिँ 28 गते त त्यहाँ पेशी तोकिसकेको छ सर्वोच्चमा, के गर्ने अरे? अनि त्यहाँबाट चाहिँ उनले उन्मुक्ति पाएनन् भने के हुन्छ? जो व्यक्तिमाथि नै तपाईँको चाहिँ के छ भनेदेखि आरोप लागेको छ नि, यदि अहिले रविको ठाउँमा एबिसी कोही व्यक्ति चाहिँ गृहमन्त्री थियो र उनलाई चाहिँ त्यो आरोप लागेको थियो भने के भन्थ्यो रविले टेलिभिजन च्यानलमा थाहा छ? माननीय गृहमन्त्रीज्यू, अलिकति पनि राजनीतिकमा इमान्दार र चाहिँ नैतिकता थोरै यति मात्रै बाँकी छ भने तपाईँ राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुहोस् भन्ने उनले त्यही हो। अनि अरूको चाहिँ विषयमा त्यो नियम लागू हुने रे, अनि ऊ चाहिँ को हो र उसको विषयमा त्यो लागू नहुने? अरूलाई पढाउन सजिलो हुन्छ कि संसारमा सबैभन्दा सजिलो काम अर्कालाई चाहिँ अर्ती उपदेश दिन मात्रै हो, व्यवहारमा चाहिँ त्यो कसैले पनि लागू गरेको मैले चाहिँ देखेन सर।
यिनीहरूले गर्दैनन्, गरेका छन्। भनेको ठुलो ट्र्यापमा रवि लामिछानेहरू जो नयाँ गर्छु भनेर आएका, यति छोटो समयमा जनताले धेरै विश्वास गरेका दलहरू पनि अब पुराना भनेका दलहरूमा को ट्र्यापमा पर्न लागेका हुनु भए
गर्न आएकै होइन, परिसके त परि नै सक्यो नि।
परि नै सके सत्ताको मोहले कि केले
सत्ताको मोह होइन, सत्ताको मोहले भन्दा पनि उनलाई आफ्नो चाहिँ केरियरको पनि एउटा चाहिँ होइन, आफैदेखि आफैलाई चाहिँ दया लाग्यो होला। किन भन्दाखेरि भोलिका दिनमा तपाईँको चाहिँ के छ भन्दाखेरि राजधानीकै केसमा पनि त सरकारी सहकारी ठगीको प्रकरण आफ्नो ठाउँमा छ, राजधानीको चाहिँ मुद्दा चल्यो भने के गर्ने अरे? दुई दुईवटा देशको चाहिँ राजधानी बोकेर हिँड्न पाइन्छ संसारमा कहीँ कतै? चार्ल्स स्वराजलाई पनि चाहिँ त्यो पनि एउटा कारण देखाएर थुनिएको थियो नि त होइन र? अनि रवि चाहिँ त्यो चाहिँ घनचक्करमा पर्दैनन् भन्ने चाहिँ ग्यारेन्टी के छ? त्यसो भए उनले भनेको चाहिँ के छ भन्दाखेरि म 8-10 वर्ष जेल बस्नै पर्छ भन्ने रविलाई छ भित्री मनमा डर छ त्यो। अनि के गर्ने भन्दाखेरि जसले जे भन्छन्, जस्तो ओलीकै विषयमा पनि प्रचण्ड जसले जे भन्छन् अँ हो हजुर भन्ने सिवाय अर्को त विकल्पै देख्दिनँ मैले त।
रवि लामिछानेसँग
अनि अरू विकल्प के छ उनीसँग?
केही नै छैन।
केही पनि छैन। र यिनीहरू
जसले जे भन्यो त्यही मान्ने, सत्तापक्षका दलहरूले जे भन्यो त्यही मान्ने भन्दा अर्को विकल्प छैन।
होइन, मुखियाचाको भूमिकादेखि बाहेक त अरू उनले निर्वाह केही पनि गर्नै सक्दैनन् नि, कसरी गर्न सक्छन्? तपाईँको चाहिँ भनौँ न, जस्तो फेरि हाम्रो समाज कस्तो पनि छ भनेदेखि जस्तो केही चाहिँ नि अलिकति बुद्धिजीवी भनिएकाहरूबाट पनि भयङ्कर चाहिँ मिस्टेक भयो। अस्ति जस्तो ट्राफिक महिला प्रहरी जो हुनुहुन्छ नि हाम्रा चेलीबेटीहरू, त्यो रजस्वला भएको समयमा चाहिँ बिदा दिने भन्ने चाहिँ किसिमको चाहिँ कुरो आउन साथ वा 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 गरेर चाहिँ हाइलाइट गरिहाले रविलाई, वा वा हो रवि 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 भने। अनि महिला ट्राफिक प्रहरी मात्रै छन् कार्यरत, जनपदको चाहिँ के छ अवस्था? अनि यता चाहिँ अनुसन्धानमा भएका चाहिँ महिला प्रहरीहरूको चाहिँ के हो अवस्था? अनि त्यो 4 दिन चाहिँ सडकमा नउभ्याउने अनि आन्तरिक चाहिँ प्रशासनको काम गर्ने भन्ने जुन कुरो आयो नि, अन्त सडकमा उभिने भन्दा चाहिँ नि अझ चाहिँ साह्रो गाह्रो काम चाहिँ त्यहाँको चाहिँ हाकिमले लगायो भने के गर्ने त्यो महिला प्रहरी कर्मचारीहरूले?
त्यो विषय अहिले अदालतले पनि होइन,
भने पछाडि होइन, मेरो भनाइ के हो भने आखिर यिनीहरूले केही पनि गर्दैन, अलिकति छ्यास भनिहाल्यो भने त्यो तिललाई पहाड बनाउनु चाहिँ नि हाम्रो एउटा नेपाली समाजको यो बडा विचित्रको चाहिँ दृश्य छ कि
त्यो त होइन, त्यो अहिले अदालतले अन्तरिम आदेश दिइसक्यो रोक्नका लागि भनेर।
हो। यदि उनीसँग नैतिकता अलिकति पनि हुन्थ्यो भने नि मैले गरेको निर्णय गलत रहेछ भनेर राजीनामा दिइसक्नुपर्छ।
त्यो नैतिकताको त नेपाली राजनीतिमा
जस्तो गोकुल बास्कोटाको जुन त्यो टेप प्रकरण आयो नि, गोकुल बास्कोटालाई त कसैले राजीनामा दिए भनेको थिएन, त्यो प्रमाणित पनि भएको थिएन, तर पनि ल है अनुसन्धानलाई चाहिँ मैले चाहिँ डिस्टर्ब गर्नु हुँदैन, थपक्क राजीनामा दिए हो कि
त्यस्ता कति नैतिक भन्छन्, कति नैतिक छन् नेपाली राजनीति त भनिहाल्छ। जस्तै नि अहिले पछिल्लो समय नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली राजसभामाथि पुरै खनिएको देखिन्छ। कहिले उहाँ सहकारी प्रकरणमा कङ्ग्रेसले छानबिन समिति बनाउनु भनेको भँगेरालाई तोप हान्नु हो भनेर भन्नुहुन्छ, कहिले शिक्षा मन्त्री सुमना श्रेष्ठ चाहिँ माइत आएकी चेली सांसद र मन्त्री भई भनेर भन्नुहुन्छ।
मन्त्री।
अब रवि लामिछानेहरूबाट राजसभाबाट एमालेको स्वार्थ पुरा भइसकेको हो र त्यसो भने हो कि के हो, यसलाई कसरी हेर्न मिल्छ?
होइन, केपी ओलीले भनेका कुरामा त मैले टिप्पणी गर्नु नै जरुरी देख्दिनँ, किनभने यी मान्छेको एकपल्ट मानसिक अवस्था चाहिँ चेक जाँच गर्दैदेखि हुन्थ्यो भनेको।
ओलीको
कहिले कहाँ गएर चाहिँ भाषण गरिदिन्छन्, अब आगामी चुनावमा चाहिँ एमालेको बहुमत आउँछ भन्छन्। वर्तमान चाहिँ संविधानले अख्तियारी गरेको जुन समानुपातिक निर्वाचन प्रणाली छ नि, त्यसले गर्दा बहुमतै आउँदैन कसैको। अनि यस्तो यस्तो अभिव्यक्ति दिएर हिँड्ने मान्छेको विषयमा के बोलिरहनु हो? हुने कुरो एउटै छैन, खालि नचाहिने नचाहिने कुरो गर्दै हिँडेको
भनेको संविधानमै पूर्ण बहुमत कुनै पनि पार्टीको आउँदैन भनेर लेखिया छ, तर उहाँ चाहिँ एमाले बहुमत आउँछ भनेर भन्नुहुन्छ
आउँछ भन्छन्। त्यसो हुनाले यस्ता मान्छेहरूले के बोल्छन्, त्यो यस्तो पनि छ। त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ झापाको यो सिबन साइडतिर जस्तो लाग्छ, यिनी भूमिगत हुँदाखेरि पाठकै हुन्, पाठक थरी कहाँ चाहिँ यिनी चाहिँ नि लुकेर बस्दाखेरि त्यो पिसाब लाग्छ नि टन्टनी, त्यो पिसाब चाहिँ धेरै समयसम्म च्यापेर, किनभने त्यो गुप्तचर प्रहरीहरूको पनि चाहिँ नि होइन कहाँ छ को छ के छ त्यो हेर्ने हुन्छ नि त, देख्छन् कि। अनि धेरै समयसम्म त्यो बल्ल बल्ल राति दायाँमा सबैतिर हेर्दा चाहिँ नि त्यो पिसाब हेर्न चाहिँ जाँदाखेरि त्यो पिसाब रोकेपछि किडनीलाई चाहिँ अलिकति असर गर्दो रहेछ कि, अलिकति निकै, त्यो हिसाबले यिनको किडनी फेल भएको भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ होइन। र त्यो औषधि अहिले जुन प्रयोगमा ल्याइन्छ नि त्यो किडनीको पेसेन्टहरूले चाहिँ प्रयोग गर्ने औषधि, त्यो चाहिँ त्यसले चाहिँ शरीरलाई अनावश्यक उत्तेजना बढाउँदो रहेछ कि, त्यही उत्तेजना त्यही औषधिकै करामत हो र केपीहरूले कहिले के बोल्छन् उनीहरूलाई थाहा हुँदैन बिचरा। कतिपय कुराहरू जस्तो कतिपय ठाउँमा तपाईँले सम्झिनु सुन्नु भएको छ, जस्तो सिटिभिटी भन्नुपर्ने ठाउँमा सिसिटिभी भनिदिन्छन्।
केपी ओलीलाई। त्यो अलिअलि पहिलाको खै के छ, पछिल्लो समय फेरि काठमाडौँ महानगरपालिका मेयर बालेनसँग पनि ओलीको टकराव परेको जस्तो देखिन्छ। बालेन शाहले के भनेर स्ट्याटस लेख्नुभयो भनेदेखि साँच्चीकै कोही नयाँ आउला र साँच्चीकै फाइल खोलिदिएर भनेर उहाँले त्यसो भनेर भन्नुभयो। यसको आशय के हुन सक्छ बालेन शाहको?
होइन साँच्चै त यस्तो छ नि त, साँच्चै नै अलिकति चाहिँ नि
भनेको बालेन शाह म आफै नयाँ आउँछु भनेर घुमाउरो तरिकाले भन्न खोज्नु भयो।
होइन, त्यो होइन बालेन आएदेखि त ठिक छ, जनताले पनि चाहिँ welcome गर्नै पर्छ, स्वागत गर्नै पर्छ, तर यही व्यवस्थामा फेरि बालेन नै आयो भने पनि सकिन्छ। महानगरको मेयरसम्म ठिक छन् बालेन पनि, त्यो त्यहाँ छोडेर सदनतिर छिरे बालेन पनि सकिए, जसरी अब चाहिँ सिद्धिने क्रम जारी छ। यो सदनमा त केही पनि गर्न सक्दैन, माखो पनि मार्न सक्दैन नि, यही व्यवस्थामा कहाँ सक्छन्, सक्दैन नि।
यही व्यवस्थामा चाहिँ, यही व्यवस्थामा रविले पनि सक्दैनन्, बालेनले पनि सक्दैन, कसैले पनि सक्दैन यो व्यवस्थामा।
सके त, सक्ने भए त सक्थ्यो होला नि त, सक्दै। जहाँसम्म ओली र बालेनको जुन टकरावको कुरा जुन तपाईँले गर्नुभयो नि, म को हुँ भन्ने नै केपी ओलीलाई थाहा छैन। एउटा प्रोटोकल हुन्छ नि त, पूर्व प्रधानमन्त्री भइसकेमा व्यक्ति भोलिका दिनमा पनि कसैलाई चाहिँ दया माया लाग्यो अथवा जस्तो महाकाली बेचे बापत चाहिँ यिनले चाहिँ विभिन्न चाहिँ होइन मन्त्रीहरूको जिम्मेवारी पाउँदै प्रधानमन्त्री पनि चाहिँ बन्ने सौभाग्य त पाए नि त। कुनै पनि शक्ति राष्ट्रले सगरमाथा क्षेत्र जुन छ नि त, यो विश्व सर्वोच्च शिखर सगरमाथा, त्यसको पेरिफेरीमा पर्ने जस्तो 5 किलोमिटर चाहिँ वर्ग मिटर जुन क्षेत्र पर्छ त्यो चाहिँ 200 वर्षको लागि हामीलाई चाहिँ नि लिजमा दिएन भनेर चाहिँ नि दिन्छस् भनेदेखि तँलाई प्रधानमन्त्री बनाइन्छु भने त्यो पनि गर्न तयार हुन्थ्यो केपी शर्मा ओली।
ओली भनेको जे पनि बेच्नका लागि, देश बेच्नका लागि तयार ओली।
जे पनि जे बेचे होइनन् महाकाली, महाकाली बेचे होइनन् 1 खर्ब होइन नि।
किन यस्तो आरोप लाउनु भयो? तपाईँले गम्भीर आरोप लाउनुभयो अध्यक्ष ओलीमाथि, केपी शर्मा ओलीमाथि।
त्यसो हो भने मलाई एउटा कुरोको जवाफ दिनु नि त, महाकाली कसले बेचे? तपाईँले बेचे होइन, मैले बेचे होइन। सदनमा तपाईँ हुनुहुन्न थियो, म थिइनँ। म अहिले पनि दावाका साथ भन्छु, तपाईँले अहिले भर्खरै पनि गुगलमा सर्च गरेर हेर्नुहोला, सुगौली सन्धि जो हामीले भारतसँग होइन, तत्कालीन इस्ट इन्डिया कम्पनी भनेको ब्रिटिससँगको चाहिँ हाम्रो त सम्झौता हो नि त। त्यहाँ प्रश्न के भनेको छ भने महाकाली नदीदेखि पश्चिमको भूभागमा नेपालले चाहिँ दावा गर्न पाउने छैन भनेको छ नि त। भने सिङ्गो महाकाली नदी हाम्रो हो के सर? तर यी चाहिँ देशद्रोहीहरू, यी अपराधीहरूले के गर्यो भनेदेखि सडकमा चाहिँ कार्यकर्ता उफारे, त्यो उफ्रिने म पनि थिएँ। फेरि महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दै त्यसै चाहिँ आधा आधा भन्दै यिनीहरूले अन्त सिङ्गो महाकालीहरूले गएर हेर्नुहोस् न टनकपुर, त्यो चाहिँ म त पुगेर खिचेर पनि मैले युट्युबमा पनि हालिदिएको छु त्यो भिडियो, मैले त्यो छ अवस्था। अनि जस्तो विश्व सम्पदा सूचीमा परेका जे जे हुन्छन् नि, जस्तो पशुपतिनाथदेखि त्यो तिलगङ्गादेखि चाहिँ गोठाटार निस्किने बाटो जुन वाइसिएलले बनाएको थियो, त्यो वाइसिएल मार्ग पनि यद्यपि अहिले बन्द गरिएको छ। त्यो गर्दाखेरि युनेस्कोले खुब चाहिँ चासो दियो, यो चाहिँ विश्व सम्पदा सूचीमा पऱ्यो, यसो गर्न पाइँदैन भनेर। त्यसो हो भने विश्वको एकमात्रै हिन्दू अधिराज्य त नेपाल हो नि त, विश्व एकमात्र है, फेरि दोस्रो तेस्रो छैन अरू। अनि त्यो चाहिँ तपाईँको जनताको अनुमोदन बिना त्यो खारेज गर्दाखेरि चाहिँ यस्ता युनेस्को जस्ता संस्थाहरू चाहिँ के हेर्न बस्छन् भने हो। यस्तै सङ्घ संस्था बाहिर आवरणमा एउटा हुन्छन् र गर्ने कुकर्म गराउने चाहिँ फेरि अर्को खेल हुन्छ कि, र त्यो कुकर्म गर्ने खेलमा केपी ओली पनि भाँसिएका छन् नि त। त्यो त ओलीले होइन भन्ने ठाउँै छैन नि, कसरी हुन्छ? गिरिबन्दीको चाहिँ तपाईँको चाहिँ फाइल खोल्छु भन्दाखेरि अन्ठासन्ठा कुरा गर्छन् र त्यो रविलाई झपार्दैछन्। त्यो झपार्नुमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, हेर केटा दायाँ बायाँ गरिस् भने म फेरि देउवालाई समर्थन गरिदिन्छु है, यी खालास गृहमन्त्री।
त फेरि सकिन्छ भने धम्क्याउनुहुन्छ
अनि त्यस पछाडि चाहिँ 13 जना सुरु हुन्छ। अनि भनिसकेपछि के गर्नु? रविले त बिचरा कटुमुद्रादेखि बाहेक अर्को त उसँग विकल्पै देखिँदैन नि। राजनीतिको पुरानै खेलाडी हो नि त केपी शर्मा ओली पनि।
ओली,
त त्यसरी हुँदैन नि सर। सकारात्मक काम यिनीहरूबाट केही भएको छ भने चाहिँ कृपया मलाई भनिदिनुहोस् है। अनि के आश गर्नु, नयाँ न पुराना? यो त उही तपाईँको चाहिँ खेती किन्नु बोराले बेसी गयो बस्दै, कुरो लगाउ पहिराले जस्ता तस्तै भनेपछि जस्ता तस्तै हुने यिनीहरू
जो जो आए पनि जे जे गरे, बालेन शाह नि, रवि आए पनि, हर्क आए पनि, जो जो आए पनि यो व्यवस्थाले केही हुँदैन।
होइन। यो व्यवस्थामा त भने नि मैले चाहिँ नि ब्रह्मा विष्णु महेश्वर नै आएर ल चलाइदिए भन्नु सक्दै सक्दैन। त्यसरी चाहिँ तपाईँको चाहिँ संविधान त्यो हिसाबले निर्माण गराइदिएका छन्, गरेका छन् म भन्दिनँ, गराइदिएका छन् र थप्पडी मात्रै मार्ने काम गरे उनीहरूले खाएको पचाउन।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको, समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई।